नमस्कार दर्शकवृन्द, आज तपाईलाई मैले ललितपुरको बुङमतीमा रहेको कार्यविनायक मन्दिरतर्फ लिएर गइरहेको छु। दर्शकवृन्द, यो रत्न पार्क हो। यो रत्न पार्कदेखि हामी कार्यविनायकतर्फ लाग्यौँ। यदि तपाईको साथमा आफ्नो सवारी साधन छ भने तपाई यस रत्न पार्कदेखि कार्यविनायक पुग्न करिब 35 मिनट लाग्छ, यदि बिचमा जाम परेन भने। अहिले म टुडेखेलको बायाँतर्फको तर्फबाट अगाडि भद्रकालीतर्फ अगाडि बढिरहेको छु र भद्रकालीको पुल, आकाशी पुल क्रस गरेर दायाँतर्फ मोडिएँ। अब हामी आयौँ शहीद गेट। यो शहीद गेट हो र शहीद गेटलाई दायाँ पार्दै अगाडि बढिरहेको छु र म अहिले भिजुअल फास्ट गरेर अगाडि बढाइरहेको छु ताकि छोटो समयमा धेरै हेर्न पाइयोस् भन्ने पनि हो। र अहिले म त्रिपुरेश्वर नजिक पुगिसकेको छु। अहिले देख्नुभएको यो बायाँतर्फको भाग दशरथ रङ्गशालाको भाग हो। यो अहिले मर्मत सम्भार भइरहेको छ र अब म यो त्रिपुरेश्वरको चोकमा पुगिसकेको छु र मैले दायाँतर्फको बाटो छोडिसकेँ र म बायाँतर्फको बाटो अगाडि बढिरहेको छु। अब यहाँबाट म थापाथलीतर्फ अगाडि बढेँ। दर्शकवृन्द, यो थापाथली हो र मैले बायाँतर्फको मुख्य सडक जो माइतीघर मण्डलातर्फ जान्थ्यो त्यसलाई मैले छोडेर सिधा जाने प्रसूति गृहतर्फ जाने बाटो पनि छोडेर म दायाँतर्फ मोडिएँ। र यो दर्शकवृन्द, यो दुईवटा जिल्लाको सिमानामा बनेको यो बागमती माथिको पुल हो। यो पुलको आधा भाग काठमाडौँ जिल्लामा पर्छ भने आधा भाग ललितपुर जिल्लामा। यसलाई पनि पार गरेर म कुपन्डोलतर्फ पुगिसकेको छु, जो ललितपुरमा पर्छ। यो कुपन्डोलको थोरै उकालो लागिरहेको छु। दर्शकवृन्द, यो कार्यविनायकमा माघ महिनाभरि मेला लाग्छ। त्यहाँ एकजना भक्तजनले भनेअनुसार 5वटा मङ्गलबार परेकोले यो महिनाको मङ्गलबार मङ्गलबार निकै ठुलो भिड हुन्छ भन्ने छ र यो ठाउँमा एक महिनासम्म लाग्छ। र बायाँतर्फको बाटो पाटन दरबार क्षेत्रतर्फ, पाटन ढोका तर्फ जाने बाटो छोडेर म दायाँतर्फको बाटो अगाडि बढिरहेको छु र म अहिले पुलचोकतर्फ अगाडि बढ्ने क्रममा साझाको मुख्यालय, साझा बसको मुख्यालय नजिक पुगेको छु। धार्मिक हिसाबले निकै महत्त्वपूर्ण मानिने एउटा कार्यविनायक पनि हो। यसका अरू अन्य विनायकहरू पनि छन्। सूर्य विनायक, जल विनायक, कार्य विनायक लगायत अरू अन्य पनि छन्।
त्यसमध्ये एउटा यो कार्यविनायक बुङमती र खोकनाको बिचमा पर्छ। हामी अहिले यो पुलचोकमा रहेको आकाशे पुल बाट पनि अगाडि बढिसकेका छौँ। यो बायाँतर्फको भाग मैले लगभग छोडिसकेको छु। यो बायाँतर्फबाट पाटन दरबार क्षेत्रमा जान सकिन्छ भने म दायाँतर्फको बाटो लिएर अगाडि बढिरहेको छु। र अहिले दमकल मोडबाट पनि अगाडि बढिसकेको छु। दर्शकवृन्द, तपाईँको आफ्नो सवारी साधन छ भने तपाईँ यसरी सजिलै जान सक्नुहुन्छ। यो भिडियोलाई प्रयोग गरेर जान पनि सक्नुहुन्छ। होइन, तपाईँ सार्वजनिक यातायातमा चढेर जान चाहनुहुन्छ भने बुङ्गमती या खोकनाको गाडी लिनुपर्ने हुन्छ। त्यो भनेको तपाईँलाई यसै रत्न पार्कदेखि नै पाउनुहुन्छ। अहिले म जाउलाखेल चोकलाई पनि म छोडिसकेर पनि अहिले म खरीबोटबाट ओह्रालो लगाइसकेको छु। जाउलाखेल चोकबाट म दायाँ मोडिएँ र यो बायाँतर्फ जाने लगनखेललाई पनि छोडिसकेर म खरीबोट हुँदै ओह्रालो लागेर अहिले 8 लाइन जो रिङ रोडमा पर्छ, 8 लाइनको बाटो क्रस गरिरहेको छु। यो एकान्त कुना पर्यो र एकान्त कुनाबाट हामी जो कोही पनि यो बाटोमा आइपुगेपछि यो रिङ रोड क्रस गरिसकेपछि बिर्सने ठाउँ थोरै छ। यो ओह्रालो लागिरहेको छु। अब यो हो नखुको पुल र नखु पुल पनि पार गरिसकेको छु। र अब यहाँ तपाईँले देख्नुभएको छ अगाडिबाट दायाँतर्फ जाने बाटो यो जलविनायक जाने बाटो हो र त्यसलाई पनि छोडिसकेको छु र म बायाँतर्फको उकालो बाटो लागिसकेँ। यो भैँसीपाटीतर्फ अगाडि बढिरहेको छ। दर्शकवृन्द, तपाईँ आफ्नो सवारी साधन लिएर हिँडिराख्नु भएको छ भने कृपया तपाईँले आफ्नो सवारी साधनलाई सुरक्षित साथ दौडाउनुहोला। कारण तपाईँ बिस्तारै जानुभयो भने पनि अवश्य त्यस ठाउँमा पुग्न सक्नुहुन्छ, हतारिनु पर्ने छैन। त्यसैले तपाईँको जीवधनको पनि सुरक्षा होस् भन्ने मेरो चाहना हो र मैले यसबाट ट्राफिक नियम पालन गर्नुहोस् भन्ने पनि हो। यसले गर्दा हामी जो कसैलाई पनि ठुलो सहयोग गर्न सक्छ। एकछिनको जोसले हाम्रो जीवन क्षति हुन सक्छ, त्यसबाट धेरै ध्यान दिनुहोला, म यो भन्न चाहेँ। र अहिले म खोकना मोडिने बाटो नजिक नजिक पुगिसकेको छु। यो दायाँतर्फ मोडेर गएको भए म खोकना पुग्थेँ होला हो यहाँनिरबाट। तर म अब अगाडि छ्यासीकोटतर्फ लागेँ। यो छ्यासीकोट लागेपछि अब यहाँबाट बुङमती र खोकनाको बिचबाट ओह्रालो लागेपछि यो कार्यविनायकमा पुगिन्छ। यो बाटो केही मुनिसम्म ढलान गरेको छ। यहाँ दर्शकवृन्द, यहाँनिरबाट दायाँ मोडिने यो मुख्य सडक हामीले छोड्यौँ। यो बुङमती जाने सडक छोडेर हामी दायाँ मोड्यौँ र यहाँदेखि हामी यो ढलान बाटो, थोरै ढलान बाटो छ र थोरै बिग्रेको बाटो छ, त्यहाँ पछि बनिसक्ला। र यो यहाँदेखि तलबाट कार्यविनायक जाने बाटो यो हो, हेर्नुहोला। अब त्यति बिर्सने ठाउँहरू छैन र हामी नजिकै पुगिसकेका छौँ।
दर्शकवृन्द, अब यो कार्यविनायक क्षेत्र आइसकेको छ। अब तपाईले सवारी साधन लिएर जानुभएको छ भने यहाँ पनि पार्किङको क्षेत्र पनि ठुलै छ। त्यति ठुलो मतलब तपाईँ मोटरसाइकलहरू करिब 100वटा अटाउन सक्ने स्थितिको छ। दर्शकवृन्द, यो हो कार्यविनायक। यो बुङमतीमा पर्ने रहेछ। यो 2068 सालमा यो वरिपरिको संरचना बनेको होला, किनभने यो कार्यविनायक धेरै पुरानो जस्तो लाग्छ। र यहाँको भित्रको केही दृश्य तपाईलाई देखाउन गइरहेको छु। कलात्मक ढोका छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब यस ढोकाबाट प्रवेश गर्यौँ भने हामी भित्र यस्तो किसिमको मन्दिर देख्न सक्छौँ। यो मन्दिर भयो र यहाँ थोरै फास्ट गरेको छु, त्यो भएर यो यहाँ भक्तजनहरूको एक्टिभिटी पनि तपाईलाई अलि अनौठो लाग्न सक्छ, किनभने फास्ट गरेको कारणले। यो मन्दिरको वरिपरिको भाग हो। यहाँ रङरोगन गर्न लागेको होला, त्यसैले बाँसले पनि लगाइरहेको छ। र यो भित्रको क्षेत्र यस्तो यस्तो छ, तपाईले हेर्न सक्नुहुन्छ। यहाँ शुभ कार्यहरू विभिन्न गर्ने गरेको बुझिन्छ। यहाँ मन्दिरमा भित्रको फोटो खिच्न मनाइ गरेको देखिन्छ, त्यो सूचना पनि छ। अब उहाँको केही कुरा सुन्नुहोस्।
हजुरको नाम भनिदिनुहोस् न।
नाम मेरो नाम चाहिँ रतन बहादुर डङ्गोल।
कति वर्षको हुनुभयो?
58 वर्ष भयो।
तपाईँको घर कुन ठाउँ?
घर चाहिँ खोकना, यो खोकना घर यहाँ भैँचाले भर्केर यहीँ नयाँ घर बसेर बनायो।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला।
अनि यो कार्यविनायकमा कहिले कहिले मेला लाग्छन्?
तपाईँको दिन शुभ रहोस्।
मेरो चाहिँ खास यो माघ महिनाभरि हुन्छ।
माघ महिनाभरि हुन्छ।
हजुर,
मलाई बिदा दिनुहोस्।
माघ महिनामा के को पूजा गरिन्छ यहाँ?
धन्यवाद।
यहाँ यो मङ्गलबारमा चाहिँ हुन्छ।
मङ्गलबार।
हजुर, मङ्गलबार।
यहाँ कुन कुन ठाउँबाट भक्तजनहरू आउँछन्?
यहाँ चाहिँ हाम्रो त काठमाडौँभरिको मान्छे आउँछ।